हालेलुया। जय मसीह। Shalom. Emmanuel International Prayer Movement 2022 को साँझको सङ्गतिमा सधैँ जस्तै म फेरि आइसकेको छु। हाम्रो जुम परिवार अनि संसारको कुना कुनाबाट हामीसँग इन्टरनेटमा जोडिँदै गर्नुभएका हाम्रा भ्युवरहरू सबै परिवारहरूलाई पनि जय मसीह सालोम भन्न चाहन्छु। कस्तो हुनुहुन्छ प्रियहरू? दिनदिनको सङ्गतिमा हजुरहरू हामीसँग जोडिँदै हुनुहुन्छ। परमेश्वरको अनुग्रहमा सबैजना सकुशलै हुनुहुन्छ होला भन्ने मैले पनि आशा गरेको छु अनि प्रार्थनामा निरन्तर याद गरिरहेको छु। अनि आज म हजुरहरूको बिचमा यो महिनाको भएको विषय अनुसार परमेश्वरसँगको सुमधुर सम्बन्धले हामी चाहिँ उत्तम तेलले चाहिँ अभिषेक पाइन्छ। परमेश्वरको उत्तम तेलको अभिषेक पाउनको लागि परमेश्वरसँग सुमधुर सम्बन्ध हुनु पर्दो रहेछ भन्ने कुरालाई आज हामी छोटकरीमा हेर्नेछौँ। हजुरले चाहिँ पवित्र बाइबल भजन सङ्ग्रह 92 को 10 देखि 15 सम्म हेर्न सक्नुहुन्छ प्रियहरू। म यसरी पढेर सुनाइदिनेछु हजुरहरूलाई। तपाईँले मलाई जङ्गली साँडेको जत्तिकै शक्ति दिनुभएको छ, उत्तम तेलले मेरो अभिषेक भएको छ। हालेलुया। यहाँनिर चाहिँ गर्नुहुनेछ भनेर भविष्यको कुरा भनेको छैन है प्रिय। यहाँनिर चाहिँ पास्ट टेन्सको कुरा, भइसकेको कुरा भन्नुभएको छ। त्यस कारणले यहाँनिर तपाईँले मलाई जङ्गली साँडेको जत्तिकै शक्ति दिनुभएको छ, उत्तम तेलले मेरो अभिषेक भएको छ। मेरो अभिषेक भइसकेको छ उत्तम तेलले, जो चाहिँ परमेश्वरको त्रिएक परमेश्वरको छवटा हातको अभिषेक हो। यो उत्तम तेलको अभिषेक भनेको चाहिँ यो चाहिँ जो कोही मान्छेले भेटाउन पनि सक्दैन, भेटाउनलाई पनि गाह्रो हुन्छ है। उत्तम तेलको अभिषेक पाएपछि के हुँदो रहेछ त? जङ्गली साँडेको जत्तिकै शक्ति मिल्दो रहेछ प्रिय। जुन दिन हामीलाई उत्तम तेलले अभिषेक भयो त्यो दिन हाम्रो आत्मिक आँखाले र आत्मिक कानहरू खुल्यो। आत्मिक आँखाहरू र आत्मिक कानहरू अटोमेटिकली खुल्यो प्रिय। त्यो आत्मिक आँखाले के देख्यो? मेरो आँखाले मेरा शत्रुहरूको हार भएको देखेका छन्, मेरो कानले मेरो दुष्ट शत्रुहरू लखेटिएको कुरा सुनेका छन्। हालेलुया, प्रेज the lord है। जुन दिन हामी उत्तम तेलले अभिषेक भयो त्यो दिन परमेश्वरले हामीलाई जङ्गली साँडेको जतिकै शक्ति दिनुभएको छ। हालेलुया है। त्यसो हुँदाखेरि अचानक हाम्रो आत्मिक आँखा पनि खुल्यो। त्यो आँखाले के देख्यो? पुरै शत्रुहरू हारेको हामीले देख्यो। कान पनि खुल्यो प्रियहरू। के सुन्यो त कानले? हाम्रो शत्रुहरू त लखेटिएको पो हामीले कानले सुन्यो, आत्मिक कानहरू। आमेन भन्नुहोस् प्रियहरू, हालेलुया। अब हामी तलतिर हेर्दै गयौँ भने हो यो असाध्यै मिठो वचन छ प्रियहरू, शक्तिशाली वचन छ। जब हाम्रो शत्रुहरू हारेको हामीले महसुस गर्यौँ, जुन दिन हामी अभिषेक भयौँ प्रियहरू, हामीले कानबाट, आत्मिक कानबाट पनि हाम्रो शत्रुहरू लखेटिएको सुन्यौँ, आत्मिक आँखाले हाम्रो शत्रुहरू हारेको हामीले देख्यौँ भने हाम्रो विजयको यात्रा सुरु हुन्छ। के सुरु हुन्छ? हाम्रो जीवनको विजयको यात्रा सुरु भयो प्रिय। जब तपाईँ र मेरो जीवनमा विजयको यात्रा सुरु हुन्छ, के हुन थाल्छ त भन्दाखेरि खजुरको बोट जस्तै लह लह हुन थाल्छ, लेबननको देवदारू जस्तै बढ्छ। हाम्रो जीवन के हुँदो रहेछ प्रियहरू विजयको यात्रामा? धर्मीहरू खजुरको बोट जस्तै लह लह हुन्छ, लेबनानको देवदारू जस्तै बढ्छन्। हालेलुया। त्यति मात्र हो र तिनीहरू परमप्रभुको भवनमा रोपिएको हुन्छन्, हाम्रा परमेश्वरको चोकहरूमा तिनीहरू मौलाउँछन्। हेर्नुहोस् है प्रिय, जब हामी विजयको यात्रामा हिँड्न थाल्छौँ, परमेश्वरले दिनुभएको स्वर्ग लोकमा भएको जीवनको रूपबाट हामी आत्मिक खुराकहरू, रहस्यले भरिएको असल असल थोकहरू हामी खाना ग्रहण गर्न थाल्छौँ। हाम्रो जीवन के हुन्छ? मिराकल हुन्छ। हामी दिन दिनको जीवन के हुन्छ? विजय हुन्छ, भिक्ट्री हुन्छ। हामीलाई कसैले चिन्ने थिएन होला, बिस्तारै बिस्तारै हामीलाई मान्छेले चिन्दै आउँछ, खोज्दै आउँछ प्रियहरू। हाम्रो ज्योति चम्किँदै जान्छ प्रियहरू। हाम्रो मिनिस्ट्रीलाई कसैले पनि चिनेको छैन होला, एक दिन चाहिँ यो संसारभरिको मान्छेले चिन्छ प्रियहरू। बिजयको यात्रा भनेको यो हो प्रियहरू। किन त भन्दाखेरि हाम्रो अभिषेक त भइसक्यो। जुन दिन हाम्रो अभिषेक भइसक्यो, हाम्रो शत्रुहरू के भयो? हारिसक्यो। हारेको आत्मिक आँखाले पनि देखिसक्यो, आत्मिक कानले पनि भनिसक्यो। त्यस कारणले हामी बिजयको यात्रामा छौँ, हामी लह लह हुँदैछौँ प्रियहरू। अहिले कलिलै होला, त्यही भएर मान्छेले देखे छैन होला। अहिले सानै छौँ होला, सानो झुन्ड छ होला, त्यसैले मान्छेले थाहा पाएको छैन होला। एक दिन ज्योति चम्किनै पर्छ प्रियहरू, आगो जस्तो चमक चमक झललललल बल्न थालेपछि। सानो रुखमा कसैले छारी लिएको देख्नु भएको छ प्रियहरू? अलि ठुलो रुख भएपछि मान्छेले चौतारी बनाएर छारी लिन आउँछ, यहाँ नबस भन्न भने पनि बस्न आउँछ। त्यस कारणले जब धर्मी चाहिँ खजुरको बोट जस्तै लह लह हुन्छ, लेबनानको दारू जस्तै बढ्दै जान्छ, तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्, हाम्रो परमेश्वरको चोकहरूमा तिनीहरू मौलाउँछन्। हालेलुया। एक न एक दिन परमेश्वरको चोकहरूमा हामी मौलाउनु पर्छ प्रियहरू, बिजयको यात्रीहरू है। अब अचम्मको कुरा हेर्नुहोस्, म त बुढेसकाल लायो, केही पनि बुझ्दैन, डिलेट हुँदैछ भन्छ हामीले होइन कतिपटक। तर बुढेसकालमा पनि तिनीहरू के हुनेछन्? फलदायी हुनेछन्, तिनीहरू ताजा र हरिया रहन्छन्। हालेलुया। बुढेसकालमा पनि के हुनेछ अरे प्रियहरू? फलदायी हुन्छन्, ताजा र हरिया। 16, 17, 18 वर्षको जवानहरू भन्दा पनि बुढेसकालमा परमेश्वरको अभिषिक्त जनहरू के हुनेछ? ताजा हरिया देखिन्छन्। आम्मा, यो मान्छे त के हो यस्तो, यति बुढेसकाल लगाइसकेर पनि ताजै छ, हरियै छ भनेर मान्छे पनि छक्क पर्छ। किन? परमेश्वरको उत्तम तेलले अभिषेक भएको जनहरू चाहिँ त्यस्तै हुन्छ प्रिय। र घोषणा गर्छन् कि परमप्रभु भला हुनुहुन्छ, उहाँ मेरो चट्टान हुनुहुन्छ, उहाँमा केही दुष्टता छैन। त्यो बुढेसकालमा ताजो र हरिया हुनेहरूले चाहिँ के घोषणा गर्छ त? के घोषणा गर्छ? मान्छेले त तपाईँ त बुढो भयो भनेर भन्छ होला, तर उसको मनभित्र के छ? ताजा छ। उसको जीवन के छ? हरियो छ। उसलाई थाहा हुन्छ नि कतिको हरियो छ भन्ने कुरा त आफैलाई थाहा हुन्छ नि होइन, अरूले थाहा पाउँदैन। अनि ताजा र हरियो, फ्रेस, अझै फ्रेस फ्रेस हुँदै जान्छ। र त्यो मान्छेले के घोषणा गर्छ? परमप्रभु भला हुनुहुन्छ, उहाँ मेरो चट्टान हुनुहुन्छ, उहाँमा केही दुष्टता देखिनँ मैले। मेरो जीवनमा मैले यति जीवन प्रभुसँग यात्रामा, बिजयको यात्रामा हिँडेँ, प्रभुमा दुष्टता मैले काहीँ भेटेन भनेर उसले चाहिँ घोषणा गर्छ। कसले? जो चाहिँ आशिषित छ, जो चाहिँ बुढेसकालमा पनि हरियो भरियो छ, त्यसको जीवन चाहिँ परमप्रभुको भवनमा रोपिएको चोकहरूमा मौलाएको देवदारू र लेबनानको त्यो खजुरहरू जस्तै लह लह भएको हरियो ताजा देखिन्छ। ब्लेसिङ बाहिरैबाट देखिने गरी उनीहरूको ब्लेसिङ देखिन्छ, बाहिरैबाट उनीहरू आशिषित देखिन्छ। अनि उनीहरूले के गर्नेछन् त? उनीहरूसँग के हुन्छ त? उत्तम तेलले अभिषेक त जन हुन्छ उनीहरू। जब उत्तम तेलले अभिषेक भएको हुन्छ, उनीहरूसँग के हुन्छन्? जङ्गली साँडेको जस्तो शक्ति हुन्छ। किन? किनभने उनीहरूसँग को हुन्छ? त्रिएक परमेश्वरको छवटा हातको अभिषेक हुन्छ, स्वर्गदूतहरूको एउटा झुन्डै हुन्छ, पुरा कायनातले उसको मिनिस्ट्रीलाई हेल्प गरिरहेको हुन्छ, पुरा सृष्टिकर्ताले उसको मिनिस्ट्रीलाई चलाइरहेको हुन्छ। हेर्दा सानो छ, फिस्टे होला, मान्छेहरू पनि सिम्पल टाइपको होला, तर उसको मिनिस्ट्रीलाई कसले लिड गरिरहेको हुन्छ? सृष्टिकर्ताले, त्रिएक परमेश्वरले, उहाँको स्वर्गदूतहरूले। अनि एक दिन के हुन्छ? तिनीहरूको ज्योति झलललल हुन्छ, अनि संसारले खोज्दै हिँड्छ, अच्छा यिनीहरू हेर्दा त हाम्रो दुश्मनहरूले पनि हामीलाई अहिले नगन्नेहरू यिनीहरू को हो र भन्नेहरू पनि एक दिन के हुन्छ? खोज्दै खोज्दै आउँछ। ओहो, तपाईँलाई त मैले पहिल्यै चिनेको थिएँ नि हजुर भन्दै आउँछ, तपाईँलाई त मैले पहिल्यै चिने हो नि भने, ए हो र भन्नुपर्छ त्यो बेला हामीले है। अनि यो चाहिँ के हो त भन्दाखेरि परमेश्वरको योजना। परमेश्वरले तपाईँ र मलाई एउटा भविष्यमा, बिहान हामी हेर्दै थियौँ पहिलामा, हामी चाहिँ हिब्रू 11:1-3 अदृश्य चिजहरूमा विश्वास गरेर अदृश्य चिजहरूलाई आफ्नो सामुन्ने ल्याएर प्रार्थनाले उपभोग गरेर रिजोइस गर्ने प्राणीहरू हो। त्यही भएर हामीलाई के भन्छन्? विश्वासी भन्छन्। हामी नाम मात्रैको विश्वासी होइन, जय मसीह भन्दैमा हामीलाई विश्वासी भनेको होइन। हामी त अदृश्य कुरालाई प्रार्थनाद्वारा अस्तित्वमा ल्याएर उपभोग गरेर रिजोइस पनि गरेर है, त्यसपछि मानिसहरू चकित पर्ने गरेर हामीलाई हेरेर हामी देवदारू जस्तै, लेबनानको देवदारू जस्तै हराभरा बुढेसकालमा पनि ताजा र फ्रेस अनि उत्तम भन्दा पनि उत्तम तेलले अभिषिक्त जन अनि जङ्गली सिंहको जस्तो साहस, बल, ताकत भएको, शक्ति भएको व्यक्ति, बिजयको यात्रामा हिँड्ने मानिसहरू भएको हुनाले परमेश्वरको उपस्थितिलाई लिएर हिँड्ने, सृष्टिकर्ताको उपस्थितिलाई लिएर हिँड्ने। हामी जहाँ जान्छौँ त्यहाँ स्वर्गदूतहरू जानुहुन्छ, परमेश्वरको उपस्थिति जानुहुन्छ। त्यस्तो व्यक्ति हुन्छ उत्तम तेलले अभिषिक्त भएको व्यक्ति। त्यो मान्छेलाई नराम्रो सोच्ने बित्तिकै अर्को मान्छेलाई चोट पुगेको हुन्छ। आफूले सोच्ने मान्छेलाई नै के भइरहेको हुन्छ, उसको खानदानलाई हान्ती भइरहेको हुन्छ। किन? उसँग कसको हात छ? त्रिएक परमेश्वरको अभिषेक छ। उत्तम भन्दा पनि उत्तम तेलले अभिषेक भएको छ। उसलाई त मान्छेको रूप मात्रै देख्यो होला, सानो फिस्टे देख्यो होला, को हो र त्यो मान्छे? फलानाको छोरी त हो, फलानाको बुढी त हो, फलानाको आमा हो, बा हो, यस्तो भनिरहेको, यस्तो थरको मान्छे त हो त्यो मान्छे, त्यो को र भन्नेहरूले के गर्छ थाहा छ? हान्ती भइरहेको हुन्छ, परमेश्वरको क्रोध परिरहेको हुन्छ। आज एउटा, भोलि एउटा, पर्सि एउटा, उनीहरूको जीवन लथालिङ्ग भइसक्यो, उसलाई थाहै हुँदैन। त्यही भएर मेरो अभिषिक्त जनलाई नछो, मेरो अभिषिक्त जनलाई नछो भन्नुभएको छ परमेश्वरले। जसले तँलाई छुन्छ मेरो आँखाको नानीलाई छुन्छ भन्नु। परमेश्वरले किन त्यस्तो भन्नुभयो? किनभने जसलाई उहाँले उत्तम तेलले अभिषेक गर्न चाहनुहुन्छ, उहाँले चाहनुहुन्छ। यो कसरी हुन्छ त प्रियहरू? परमेश्वरसँगको सुमधुर सम्बन्धले हुन्छ। सम्बन्ध भन्ने कुरा साह्रै ठुलो कुरा हो प्रियहरू। जो मान्छेले परमेश्वरसँग सुमधुर सम्बन्ध राख्न सक्छ, उहाँको हृदयमा छ्याप्प नाम लेख्न सक्छ, त्यो मान्छेलाई उत्तम तेलले अभिषेक गर्नुहुन्छ। उत्तम तेलले अभिषेक भएपछि मान्छेहरू के हुन्छन्? जङ्गली साँडेको जस्तो शक्ति पाउँछ, उत्कृष्ट उत्कृष्ट वरदानहरू पाउँछ, मान्छेले चकित पर्ने खालको वरदानहरू पाउँछ। उसलाई थाहै हुँदैन त्योसँग के के वरदान छ भन्ने, मान्छेहरूले रिडै गर्न सक्दैन। अनौठो अनौठो वरदानहरूले सजी सजाउ गर्नुभएको हुन्छ परमेश्वरले है। कति कुराहरूले देखाउँछ होला तपाईँलाई, कति कुरा देखाउँदैन होला, तर पनि उत्कृष्ट वरदानहरूले सजी सजाउ भएको व्यक्तिहरू चाहिँ उत्तम तेलले अभिषेक भएको व्यक्तिहरू हुन् प्रियहरू। जो कोहीलाई हुँदैन, एकदमै रेयर, थोरै व्यक्तिहरू मात्र हुन्छन्। अनि परमेश्वरको उत्तम तेलले अभिषेक भएको व्यक्तिसँग चाहिँ के हुन्छ? जङ्गली साँडेको जति शक्ति भएको हुनाले त्यो अभिषेक भएकै दिनमा उसको आँखा खुल्यो, उसको आत्मिक कान पनि खुल्यो। उसले के देख्यो? उसको शत्रुहरू त सबै हार खाएर कुलेलम ठोकेको देख्यो। उसको शत्रुहरू त लखेटिएको सुन्यो उसको कानले है। उसको कान र आँखा एकैचोटि खुल्छ प्रियहरू। अभिषेकको दिनमा के हुन्छ? आत्मिक कान र आत्मिक आँखा एकैचोटि खुल्छ। तपाईँले प्रकाश 2:7 तपाईँले पढ्नु भएको छ होला, जसको कान छ त्यसले सुनोस्। मासुको कान त सबैको छ होला, छालाको कान त सबैको छ होला, तर आत्माको कान छ कि छैन तपाईँ? म तपाईँलाई आज भन्दैछु, तपाईँसँग आत्माको कान छ। किनभने प्रकाशको पुस्तकले भनेको छ, जसको कान छ त्यसले सुनोस्, जसले जित्छ त्यसलाई म परमेश्वरको रुखबाट खाना दिनेछु भने। जसले जित्छ, नजितेकोहरूले, विजय भिक्ट्री नपाउनेहरूले, विजयको यात्रामा नहुनेहरूले दिनदिनै नयाँ नयाँ फ्रुटहरू खान पाउँदैन प्रियहरू। जितेर आउन पर्दो रहेछ। मलाई बुझ्दै हुनुहुन्छ? एकचोटि हात हल्लाउनुहोस् त। दिनदिनै तपाईँले भोजन खानुभएछ, बोर लाग्छ तपाईँलाई? कुनै पुरानो दोहोरिए जस्तो लाग्छ तपाईँलाई? मलाई भन्नुहोस् है। दिनदिनै तपाईँ आत्मिक भोजन खानुभएछ, तर नयाँ छ प्रभुमा, लेटेस्ट न्यू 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 छ, फ्रेस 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 छ। म आफैले महसुस गर्छु, बोल्ने त मै हो नि, मलाई पनि थाहा छ। म आफैले पनि नयाँ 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 खाँदैछु प्रियहरू।
त्यो कस्तो व्यक्तिले पाउँछ? बिजयको यात्रामा हिँड्ने मान्छेले मात्रै नयाँ फुड पाउँछ है प्रिय, जित्नेले मात्रै पाउँछ। हार्नेहरूलाई त थाहै छैन के खायो के खायो। यो कान मासुको मात्रै रहेछ भने तपाईँले जे जे खाए पनि त्यही हो। मासु खाए पनि तपाईँलाई स्याउ खाए जस्तै हुन्छ, च्याउ खाए पनि मासु खाए जस्तै हुन्छ। तपाईँले स्वाद चाहिँ छुटाउन सक्दैन। च्याउ खाए पो भ्याउ पाउँछ भन्छ नि कोही कोहीले, त्यस्तै हुन्छ। यदि तपाईँको यो आत्मिक कान खुलेको रहेछ भने हामीले नयाँ नयाँ टेस्ट गर्दैछौँ दिनदिनै, आत्मिक खुराकहरू पनि रहस्यहरूले भरिएको। तपाईँलाई यस्तो रहस्य कहिल्यै पनि तपाईँले पाउनु भएको थिएन, कहीँ पनि पाउनु भएको थिएन। त्यो रहस्यहरूको स्टेज बाई स्टेज तपाईँ पार गर्दै हुनुहुन्छ। त्यो कसले पाउँछ? भिक्ट्रीमा हिँड्नेहरूले मात्रै सम्भव छ। जसले जित्छ म त्यसलाई परमेश्वरको स्वर्गलोकको रुखबाट खान दिनेछु भनेको त्यो कसले खान पाउँदो रहेछ? बिजयको यात्रामा हिँड्नेहरूले मात्रै नयाँ नयाँ हरेक दिन नयाँ फ्रेस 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 मन्ना दिनु हुँदो रहेछ। जो मान्छे हारेको छ तिनीहरू त लतपत्तै परेर हप्तामा एकचोटि बल्ल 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 पाउने हो। खानालाई पनि इन्ट्रेस्ट हुनु पर्यो नि प्रियहरू। पच्नै नसक्ने मान्छेलाई मासु दिएर थुपार दिएर के गर्ने हुन्छ? 3-4 किलो मासु लगाएर डायरिया हुने मान्छेलाई खुवाइदिएर के गर्ने? खानालाई पनि तयारी अवस्था, हृदय चाहिन्छ, कान चाहिन्छ, आत्मिक हृदय चाहिन्छ, आत्मिक कान चाहिन्छ, अनि त्यसलाई चाहिँ प्र्याक्टिसमा ल्याउने मनहरू चाहिन्छ, अनि जीवन चाहिन्छ। त्यस कारणले आज हामीले यो कुरा मह जस्तै एकदमै गुलियो एउटा शक्तिशाली मन्ना खाएका छौँ आज। यदि हामी उत्तम तेलले अभिषेक भएको छ भने हामीसँग जङ्गली साँडेको जस्तो के छ? शक्ति छ। हाम्रो शत्रुहरू के भएको छ? हारेको छ। हाम्रो सामना गर्न सक्दैन है। त्यस कारणले हाम्रो कानहरू पनि खुलेको छ, हाम्रो आँखाहरू पनि खुलेको छ है। त्यस कारणले प्रभुको महिमा भएको होस्। यो कसरी सम्भव छ भन्दाखेरि परमेश्वरसँगको सुमधुर सम्बन्धले मात्र हामी उत्तम तेलको अभिषेक पाइँदो रहेछ। अदृश्य परमेश्वरमा आत्मिक रूपमा सम्बन्ध बढ्दै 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 गएपछि उहाँले हामीलाई उत्तम तेलले अभिषेक गर्नुहुँदो रहेछ। बुझ्दै हुनुहुन्छ मलाई? अदृश्य परमेश्वरमा आत्मिक रूपमा सम्बन्ध बढ्दै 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 गएपछि, सुमधुर सम्बन्ध भएपछि उत्तम तेलले प्रभुले हामीलाई अभिषेक गर्नुहुन्छ। जब अभिषेक हुन्छ हामी के हुन्छ थाहा छ? जङ्गली साँडेको जतिकै शक्तिले भरिन्छ, अनि हाम्रो आत्मिक कानहरू खुल्छ, आत्मिक आँखाहरू खुल्छ, अनि हामीले त्यो दिन देख्छौँ हाम्रो शत्रु त हारिराखेको, तल तल जाँदै गरेको, अनि लखेट्दै गरेको त्यो सुन्छौँ हामीले। हाम्रो शत्रु ए अब फलानाले चाहिँ आत्मिक उत्तम तेलले अभिषेक भएको छ यहाँनिर एउटा मान्छेलाई, अब हामी यहाँ बस्न मिल्दैन भनेर। त्यसपछि पहिला तपाईँलाई नराम्रो सोच्दै गरेको मान्छेहरू पनि झुकेर शिर झुकाएर यसरी आउन थाल्छन्, पछि पछि खोज्दै खोज्दै आउन थाल्छन्। तपाईँलाई घृणा गर्नेहरू पनि ओहो प्रेम दर्शाउन खोज्छ, तपाईँलाई, तपाईँसँग इन्टिमेसी बढाउन खोज्छ। तर हामी त्यो बेला होसियार हुनपर्छ, कुन उद्देश्यले आएको छ मान्छेहरू। यो मान्छे अभिषिक्त जन रहेछ भन्ने थाहा पायो भने मान्छेहरू विभिन्न तरिकाले सम्बन्ध जोड्न खोज्छ प्रियहरू। कसै कसैले ए तपाईँलाई त मैले सपनामा देखेको, तपाईँ त मेरो घरमा पनि आउनु भएको हो नि भनेर एकदमै चेपारो घसेर कति पटक मान्छेहरूले त्यो चरित्र देखाउँछ, तर तिनीहरूलाई थाहा हुँदैन क्या। अभिषेक गरेकै दिनमा के भइसकेको हुन्छ त्यो मान्छेको, यो आँखा पनि खुलिसकेको हुन्छ, यो कान पनि खुलिसकेको हुन्छ, सबै थाहा भइसकेको हुन्छ, को मान्छे के बोल्दैछ भन्ने कुरो के हुन्छ थाहा भइसकेको हुन्छ। प्रिय, मलाई बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ तपाईँले? हालेलुया। यस्तो चाहिँ उत्तम तेलको अभिषेक कहिले पाइन्छ त? परमेश्वरसँगको सुमधुर सम्बन्धले। यो महिनाभरि हामी के सिक्दैछौँ प्रियहरू? सम्बन्ध। परमेश्वरसँग हामी कसरी सुमधुर सम्बन्धमा जाने, सम्बन्धले हामीलाई के के बनाउँदो रहेछ? धेरै कुरा बनाउँदो रहेछ, होइन र? हिजो हामी धनी बनाउन पनि सिकाउनु हुँदो रहेछ परमेश्वरले त। सुमधुर सम्बन्ध भयो भने त कसरी रिच बन्ने भन्ने सिकाउनु हुँदो रहेछ, कसरी दानी बन्ने भन्ने कुरा पनि सिकाउनु हुँदो रहेछ, कसरी निको हुने भन्ने कुरा पनि सिकाउनु हुँदो रहेछ, कसरी विश्वास बढाउने भन्ने कुरा पनि सिकाउनु हुँदो रहेछ, कसरी उत्तम तेलले अभिषिक्त भएर जङ्गली साँडेको जस्तो शक्ति पाउने भन्ने कुरा पनि सिकाउनु हुँदो रहेछ। हालेलुया। हुन्छ, आज म यति नै गर्नेछु।
आशा छ हजुरहरूले यसबाट केही न केही आशिष पाउनुभयो होला। म अन्तमा छोटो प्रार्थना गर्छु प्रियहरू, आउनुहोस् म छोटो प्रार्थना गर्दैछु। धन्यवाद छ स्वर्गीय पिता, फेरि पनि हजुरको उपस्थितिको लागि, पवित्र आत्मा त्रिएक परमेश्वर हजुरको हस्तक्षेपको लागि म धेरै धन्यवाद दिन्छु। हामीलाई यसरी आफ्नो दिन दिनको भोजन, उत्तम भोजन हजुरले पस्कनु भएको छ, मन्ना दिनुभएको छ, फ्रेस मन्ना। अनि प्रभु साँच्ची नै प्रकाश 2:7 भन्नुभयो जस्तै तिमीहरूलाई म जसले जित्छ जीवनको जुन परमेश्वरको स्वर्ग लोकबाट तिमीहरूलाई खाना भोजन दिनेछु भन्ने यो वचन हाम्रो जीवनमा पुरा भएको छ। हाम्रो मिनिस्ट्रीलाई प्रभु हजुरको पाउमा राख्दछु। प्रभु संसारको कुना कुनाबाट हामीसँग हेर्दै गर्नुभएका हाम्रो प्रियजनहरूलाई म हजुरको हातमा राख्दछु। उनीहरूको परिवारहरूमा एकता, उनीहरूको छोराछोरीहरूलाई अनुशासित बनाउनमा सहायता गर्नुहोस्। उनीहरू एक श्रीमान श्रीमतीको बीचको सम्बन्धमा उनीहरू परमेश्वरसँगको सम्बन्धलाई घनिष्ठ बनाउन सकोस्, परमेश्वरलाई पहिलो प्राथमिकता दिन सकुन् भन्ने हामी प्रार्थना गर्छौँ। सम्पूर्ण जुम परिवारलाई, उनीहरूको आफन्त, उनीहरूको छोराछोरीहरूमाथि पनि प्रभु हजुरको अनुग्रहको ज्योतिले छोपिदिनुहोस्। हामीसँग जोडिँदै गर्नुभएका विभिन्न देशबाट, विभिन्न सहरबाट हामीसँग जोडिनुभएका प्रियजनहरू, हाम्रो प्रार्थनाका योद्धाहरूलाई पनि प्रभु हजुरको अनुग्रहको ज्योतिले छोपिदिनुहोस्। हजुरले सहायता गरिदिनुहोस्, हजुरले मिराकल गरिदिनुहोस् उनीहरूको जीवनमा भनी म प्रार्थना गर्छु प्रभु। हो साँच्ची नै प्रभु हजुरले दिनुभएको यो अनुग्रह र यो आशिषको लागि धेरै धन्यवाद दिन्छौँ प्रभु। सबै आशिष माग्दछौँ येशू प्रभुको पवित्र अनि उच्च नाउँमा, आमेन, आमेन। हुन्छ, धेरै धन्यवाद। जय मसीह। फेरि भेट्ने आशा गर्छौँ। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई पनि धेरै आशिष दिनुभएको होस्। God bless you. जय मसीह। सालोम।